अगाडि गणेश गुरु अनि हजार मित्र, के गीत गाउँ खै हजुर, सबै छन् मनभित्र, कसलाई छोडी जाउँ खै हजुर। अगाडि गणेश गुरु अनि हजार मित्र, के गीत गाउँ खै हजुर, सबै छन् मनभित्र, कसलाई छोडी जाउँ खै हजुर। हाड नभएको जिब्रो बोल्दा गल्ती भएछ भने, हाड नभएको जिब्रो बोल्दा गल्ती भएछ भने, भाइ चेला हो सम्झेर माफ पाऊँ है हजुर, भाइ चेला हो सम्झेर माफ पाऊँ हजुर। सम्पूर्णलाई स्वागत गर्न चाहन्छु आज यस कुमाल मुभि हाउसको दोस्रो वार्षिक उत्सव कार्यक्रममा। आज यस कार्यक्रममा पाल्नुभएका प्रमुख अतिथि, हाम्रो निमन्त्रण स्वीकारेर आइदिनु भएका प्रमुख अतिथि, सम्पूर्ण अतिथिहरूलाई आजको यस कार्यक्रममा म हृदयदेखि नै स्वागत गर्न चाहन्छु। कार्यक्रम सञ्चालक निर्मल प्याकुरेल। आजको यस कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनको लागि म यस कुमाल मुभि हाउसका सञ्चालक श्री जसवीर कुमालज्यूलाई अनुरोध गर्दछु। हजारौँ वर्णनले पनि वर्णन कम हुने वरिष्ठ रङ्गकर्मी कलाकार, कर्णाली प्रदेशमा रहेका हजारौँ कलाकारको आँखाको नानी, मेरो गुरु आदरणीय गणेश भक्त गौतमजीलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। दर्जनौँ चलचित्र राष्ट्रिय तथा मोफसलमै बसेर पनि हामी जस्तो आफ्नो ठाउँमा केही गरौँ भन्ने, आफ्नो ठाउँको कलाकारलाई सहयोग गर्ने, आत्मसात गर्ने, सम्मान गर्ने श्री प्रेम शर्माज्यूलाई पनि यथास्थानमा अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर कलाकार अनि हाम्रो एकादेशको कथाको चलचित्र प्रमोसन पनि गरिहाल्नुपर्छ कि एकादेशको कथाका चलचित्रकार हास्य कलाकार आदरणीय श्री हरि ढकालज्यूलाई पनि यथास्थानमा आसन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर राष्ट्रिय युवा सङ्घका जिल्ला संयोजक तथा सिद्धा पहिला यातायात प्रणालीका अध्यक्ष श्री पदम बमज्यूलाई पनि यथास्थानमा आसन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। साथै निकै नै राम्री नायिका, त्यो पनि एकादेशकै कथाको अनि धेरैको सीता भण्डारीज्यूलाई आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर आज हाम्रो बिचमा विशेष निमन्त्रणामा एकदमै नदेखिने व्यक्ति, सधैँ हराइरहने अनि धेरै ठाउँमा खोज्नुपर्ने मेरै संस्था श्रीनाथ फिल्म्स एन्ड प्रोडक्सन हाउसका अध्यक्ष श्री जगत प्याकुरेलज्यूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यस्तै गरेर चलचित्र अधुरो सपनाका निर्देशक कलाकार श्री खगेन्द्र केपीज्यूलाई पनि यथास्थानमा आसन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर हाम्रो निम्तो स्वीकार गरेर यहाँसम्म आइदिनु हुने कर्णाली टाइम्स तथा हाम्रो अखबार दैनिकका रिपोर्टर जगतदल विकज्यूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर काँक्रीबिहार दैनिकका रिपोर्टर नवीन साईज्यूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। चलचित्र एकादेशको कथा हामीले सुरु गर्दा एउटा ठाउँ एउटा गाउँले हामीलाई निकै नै ठुलो सहयोग गरेको थियो। त्यो गाउँबाट, त्यो ठाउँबाट आज हाम्रो बिचमा रिता जर्रामीजी हाम्रो कार्यक्रममा साथ दिने आइपुग्नु भएको छ। उहाँलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। अनि अहिले सबैका आँखाका नानी बन्न सफल, धेरै काम अनि धेरै व्यस्तताको बावजुद पनि यहाँसम्म आइदिएकोमा मेरो प्रिय भाइ रेशम नेक्मिनलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। साथै भाइलाई जन्मदिनको धेरै धेरै शुभकामना। आज भाइको जन्मदिन पनि परेको छ। यसै गरेर चुलबुल मिडियाका प्रमुख, रेडियो भेरी एफएममा आबद्ध रहनुभएका कार्यक्रम सञ्चालक सन्तोष कठाईज्यूलाई पनि म यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर अधुरो सपना चलचित्रका कलाकार, काम हेर्दा त नायकै भन्दा पनि फरक नपर्ने हाम्रो विकेन्द्र घरतीज्यूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
हामीलाई यातायातको सुविधामा धेरै व्यवस्थापन गरिदिनु हुने मेरो प्रिय भाइ खड्क घरतीलाई पनि म यथास्थानमा आसन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। गोपाल विकज्यूलाई पनि म यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यस कार्यक्रमलाई हातमा क्यामेरा समाएर हाम्रो हरेक क्षणलाई त्यो क्यामेराभित्र कैद गरिदिने महेन्द्र शाहज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यस कार्यक्रमलाई यो ठाउँसम्म ल्याउनको लागि र कुमाल मुभी हाउसलाई स्थापना कालदेखि आजसम्म सहयोग गर्नुहुने आदरणीय डम्बरजीलाई पनि यथास्थानमा म आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। गरिदिनु भएकोमा आदरणीय भरत कुमारज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो कार्यक्रमको आयोजक कुमाल मुभी हाउसका कार्यकारी निर्देशक श्री विक्रम कुमारज्यूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। कर्णाली प्रदेशको कला, संस्कृति र भाषालाई जोगेना गर्ने भनेर विभिन्न किसिमका नाटक, विभिन्न किसिमका म्युजिक भिडियोहरू, समाजमा घटेका घटनाहरूलाई भिडियो चित्रण गरेर कुमाल मुभी हाउस आजको दिनसम्म अगाडि बढिरहेको छ। यस्तै गरेर कुमाल मुभी हाउसको पहिलो दोस्रो मात्र नभएर सयौँ वार्षिक उत्सव मनाउन पाइयोस्, हामीले नदेखे पनि कुमाल मुभी हाउसलाई हाम्रो पछाडिको पुस्ताले हेर्न पाओस् भन्ने म मेरो व्यक्तिगत तर्फबाट पनि शुभकामना दिन चाहन्छु। आजको यस कार्यक्रमबाट राष्ट्रिय गानमा सहभागी भइदिनु हुन म सम्पूर्ण अतिथि, प्रमुख अतिथि, आजको अतिथि सबैलाई अनुरोध गर्न चाहन्छु कि
प्रकृतिका कोटि कोटि सम्पदाको
गणेश भक्त गौतमज्यूको हातबाट संयुक्त रूपमा त्यो केक काटेर आजको कार्यक्रमलाई उद्घाटन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। पाल्नुभएका सम्पूर्ण अतिथिज्यूहरूलाई आफ्नो स्वागत मन्तव्यले स्वागत गरिदिनु हुन म यस कुमाल मुभी हाउसका कार्यकारी निर्देशक विक्रम कुमारज्यूलाई त्यसमा आमन्त्रित गर्न चाहन्छु।
उपस्थित हुनुभएका प्रमुख अतिथि महोदय, यसका अध्यक्षज्यू, अतिथिगणहरू, पत्रकार बन्धुहरू र हाम्रो यो निमन्त्रणालाई स्वीकार गरी पाल्नुभएका सम्पूर्ण अतिथिगणहरूलाई म मेरो व्यक्तिगत तर्फदेखि र मेरो संस्थाको तर्फदेखि नमस्कार अनि धन्यवाद भन्न चाहन्छु। विक्रम सम्वत 2074 सालमा नेपालको कला संस्कृति र संस्कृतिलाई जगेर्ना गर्ने उद्देश्यले यस कुमाल मुभी हाउसले विभिन्न गएका दिनहरूमा विभिन्न किसिमका नाटक, म्युजिक भिडियो, सामाजिक विषयवस्तु समेटेर बनाउँदै आइरहेको छ र आउने दिनहरूमा तपाईहरूको साथ, सल्लाह, सुझाव पाएपछि हामी विभिन्न किसिमका म्युजिक भिडियोहरू, समाजमा घटेका विसङ्गतिहरूलाई उतार्ने जमर्को गर्दछौँ र यस घडी यो समयमा म विशेष गरी मेरो आदरणीय मातापितालाई सम्झन चाहन्छु र उहाँहरूले उद्घाटन गरेको दिनदेखि लगाएर आजसम्म हामीलाई एउटा साथ, सपोर्ट र माया गर्नुभएको छ। त्यसको कारणले गर्दा पनि कुमाल मुभि हाउस यहाँसम्म पुगेको हो। र यो घडी यो बेलामा म विशेष गरी मेरो आदरणीय दाई, मेरो माइला दाई, आदरणीय माइला दाई अहिले उहाँ युएसमा हुनुहुन्छ, उहाँलाई सम्झन चाहन्छु यही मार्फत। उहाँले टाढा भएर पनि हाम्रो यो सङ्घ संस्थालाई निकै ठुलो योगदान पुर्याउनु भएको छ र उहाँले परदेशको ठाउँ नभनिकन उहाँले हामीलाई अप्रत्यक्ष रूपमा सहयोग गरिरहनु भएको छ। र म अन्तमा के भन्न चाहन्छु भनेपछि हाम्रो आमन्त्रणलाई स्वीकार गरी आउनुभएका सबै अतिथिगणहरू र मित्रहरूलाई धन्यवाद दिन चाहन्छु र आउने दिनहरूमा तपाईँहरूको सल्लाह, उचित सल्लाह र सुझावको अपेक्षा गर्दै मेरा दुई शब्द यही टुङ्गाउँछु। हस् त, धन्यवाद।
बिक्दैछौँ बिक्दै जान्छौँ, सिक्दैछौँ सिक्दै जान्छौँ, नडराउनु बोल्न मेरो मित्र, टिक्दैछौँ अझ हामी टिक्दै जान्छौँ, टिक्दैछौँ अझ हामी टिक्दै जान्छौँ। हाम्रो प्रदेशलाई, यो राष्ट्रलाई हामीले यो ठाउँबाट के योगदान गर्न सक्छौँ, अब हामीले सुधार्नुपर्ने पक्षहरू के के हुन्, आगामी दिनहरूमा हामीले कस्तो किसिमको कार्यक्रमहरू, कस्तो किसिमको भिडियो चलचित्रहरू अथवा हाम्रो क्षेत्रबाट र यो कुमाल मुभि हाउसका उद्देश्यमा रहेका चिजहरूबाट हामीले के के चिजहरू सुधार्दा र के के चिजहरूलाई आत्मसात गरेर अगाडि बढ्दाखेरि अबका दिनहरूमा हाम्रो राष्ट्रलाई, हाम्रो प्रदेशलाई हामीले सहयोग गर्न सक्छौँ भन्ने कुरालाई र हामीलाई सल्लाह सुझाव दिनको लागि केही शब्दहरू यहाँ आउनुभएको अतिथिहरूबाट र केही सल्लाह सुझाव हामीले पाउँछौँ कि भन्ने अपेक्षा राखेका छौँ। र हामीलाई सल्लाह सुझाव दिनको लागि म सबैभन्दा पहिले यो स्टेजमा बोलाउन चाहन्छु, यो ड्यासमा बोलाउन चाहन्छु अहिलेका नायक, एकदमै चर्चित नायक, दर्जनौँ बढी राष्ट्रिय चलचित्र खेलेर पनि आफ्नो प्रदेशलाई अगाडि बढाउनुपर्छ, अबका पुस्ताहरूलाई अगाडि बढाउनुपर्छ भनेर मन मुटु दिएर आत्मसात गरेर हिँडिरहने भएका प्रेम शर्माज्यूलाई आफ्नो केही सल्लाह सुझावसहित विगतमा गरेका चलचित्र र अहिले बनिरहेका चलचित्र केही डायलग पनि सुनाएर हामीलाई थोरै मनोरञ्जन गरिदिनु पनि म हार्दिक अनुरोध गर्दछु।
Thank you हाम्रो निर्मल भाइ, ध्रुव चलचित्रको डाइरेक्टर एक दिन अनि अहिले हालै अब निर्माण हुन लागेको एकादेश। आज यो सेकेन्ड एनुअल डे हाम्रो कुमाल मुभी हाउसको अध्यक्षता ग्रहण गर्नुहुने अनि हाम्रो प्रमुख अतिथि अनि सम्पूर्ण अतिथि अनि पत्रकार साथीहरूलाई सम्झन चाहेँ। हाम्रो कुमाल मुभी हाउस दोस्रो वर्षमा पाइला टेकेको छ, यस्तै धेरै पाइला टेक्दै जाओस्, अगाडि बढ्दै जाओस् भन्ने शुभकामना दिन चाहन्छु। त्यो सँगसँगै विस सँगसँगै एउटा डाइलेक्ट जाओस् त, कुन टाइपको जाओस्, मैयावाला जाओस् कि अर्को?
मैयालाई चाहिँ नजाओस् अहिले। त्यो त सरप्राइज पो होइन र।
ल मैया, तँलाई याद छ सानो छँदा मैले भुटेर ल्याएको चिउरा मिठो मानी मानी खान्थिस् अनि स्कुलमा धारा थिएन, तर मूलको पानी मलाई बोकाइ बोकाइ पिउँथिस् र बाँकी रहेको पानी सुनपानी बनाएर छर्थिस्। बालापन हो सोच्थेँ म चोखो भएँ, तर त्यो सुनपानीले त मैले छोएको भाँडा पो चोखो हुँदो रहेछ। कुण्डलीमा शनि अनि दिमागमा मनी, कुण्डलीको शनि भगाउन सकिन अनि मनी कमाउन सकिन। ल हाम्रो कुमाल मुभी हाउसले राम्रो राम्रो भिडियो, म्युजिक भिडियो अनि चलचित्रहरू बनाउँदै जाओस् अनि राम्रो काम सुन्न पाइयोस्। अहिले विभिन्न मुभी हाउसहरू खुलेका छन्, कोही कस्तो प्याटर्नले कोही कस्तो प्याटर्नले राम्रो कामहरू गर्दै जाओस् भन्ने शुभकामना दिन चाहन्छु। ल thank you.
धेरै धेरै धन्यवाद प्रेम शर्मा सरलाई। र यस्तै गरेर आजसम्म बनेका दिनहरूमा टेक्नोलोजीको हिसाबले कुमाल मुभी हाउसले अबका दिनमा कस्तो टेक्नोलोजी, कस्तो स्रोत साधन हाम्रो कर्णाली प्रदेशमा ल्याउँदाखेरि यहाँको कलाकार, यहाँ केही गरौँ भनेर अगाडि बढ्ने युवाहरूलाई प्रोत्साहन हुन्छ, हौसला हुन्छ भन्ने कुरामा म खगेन्द्र केपीजीलाई यहाँ ड्यासमा बोलाउन चाहन्छु।
सर्वप्रथम त यो कुमाल मुभि हाउसको दोस्रो वार्षिक उत्सवमा म धेरै धेरै शुभकामना दिन चाहन्छु कुमाल मुभि हाउसलाई मेरो तर्फबाट, होइन। 1000 वर्ष मनाउन पाइयोस्, 1000 वर्षसम्म बाँच्न नपाए पनि हृदयबाट कुमाल मुभि हाउसको नाम कहिले पनि नमेटियोस्, होइन। धेरै राम्रो राम्रो काम भइरहेछ, आगामी दिनमा पनि राम्रो काम हुँदै जाओस्, होइन। 2 वर्ष भनेको खासै मलाई लाग्छ मैले चिनेको चाहिँ कुमाल मुभि हाउस भनेर 1 वर्ष भयो होला, होइन। 1 वर्ष हामी अन्यलमै थियौँ, कुमाल मुभि हाउसलाई हामीले नचिनेको वातावरण पनि थियो। र अहिले चाहिँ के छ भनेपछि सुर्खेतमा यो कर्णाली प्रदेशमा जति पनि फिल्म बनिरहेछन्, होइन, एकादेशको कथादेखि लिएर यो हामीले निर्माण गरिरहेको अधुरो सपना, त्यसमा पनि हाम्रो टेक्निकल कुराहरू हामीलाई चाहिँ दिएर सहयोग गरिरहनु भएको छ, होइन, कुमाल मुभि हाउसले। र आगामी दिनमा पनि राम्रो राम्रो कुराहरू क्यामेरादेखि लिएर हरेक कुराहरू राम्रो ल्याउनु हुनेछ र हामीलाई चाहिँ एउटा स्रोत र साधन जुटाएर हामी जस्तो कलाकारहरू भर्खर अब यो क्षेत्रमा आइरहेको कलाकारहरूलाई प्रमोसन गर्नुहुनेछ, अगाडि चाहिँ जानलाई एउटा खुट्किलो निर्माण गर्नुहुनेछ भन्ने आशा पनि लागेको छ। र अब के भन्ने, धेरै भन्न त आउन, अब डाइलेक्ट भनिहाल्नु, के भन्ने हो के भन्ने हो। ल एउटा अछुत चलचित्रको डाइलेक्ट थियो कि त्यो भन्छु म है, मस्त मात्र होइन केटा, म जबरजस्त पनि छु। यति भन्दै म बिदा हुन्छ। हस् त।
धेरै वर्ष पहिलादेखि यो क्षेत्रलाई योगदान दिँदै आउनुभएको छ। जबकि सरहरूको पालामा एउटा रिलको जमाना हुन्थ्यो। मैले जहाँसम्म सुनेको थिएँ एक क्यान रिललाई 7000 रुपियाँ पर्थ्यो अरे। एक टेक खानु भनेको अहिले जस्तो सजिलो थिएन कि यो टेक मिलेन है, यसलाई डिलिट गरौँ अर्को खिचौँ भन्ने। त्यो जमानाबाट त्यो सङ्घर्ष गर्दै आएर आज मैले नै भएको कुरा पनि भन्छु र सायद यहाँ बस्नुभएको धेरैले भोग्नुभएको होला। मलाई गर्व पनि लाग्छ त्यो कुरा भन्नमा कि घर कहाँ हो, सुर्खेत, ए गणेश भक्त गौतमलाई चिन्छौ, प्रेमदेव गिरीलाई चिन्छौ। त्यो ठाउँ आज उहाँहरूले दिनुभएको छ हामीलाई। त्यो ठाउँ आज उहाँहरूले राष्ट्रिय स्तरमा, हामी मफसलमा बस्ने मान्छेलाई राष्ट्रिय स्तरमा त्यो सम्मान उहाँहरूले बनाइदिनु भयो। त्यो टेक्नोलोजीले होइन, क्रिएटिभिटीले हो। त्यसैले टेक्नोलोजीभन्दा ठुलो क्रिएटिभिटी हुन्छ, जसको ज्वलन्त उदाहरण गणेश सर हाम्रो साथमा हुन्छ। उहाँको सम्मानको लागि एकचोटि सम्पूर्ण जोरदार ताली बजाइदिनु। टेक्नोलोजीको कुरा पनि आयो। त्यस्तै गरेर सुधार्नुपर्ने कुरा केही पक्षहरू पनि प्रेम शर्माज्यूबाट आयो। अब विषयवस्तु कस्तो हुनुपर्छ त, दुई शब्द राखिदिनु हुनका लागि सीतापाइला यातायात प्रणालीका अध्यक्ष श्री पदम मन्जुलाई म यहाँ स्टेजमा बोलाउन चाहन्छु। यो क्षेत्रलाई सुधार्न कस्तो किसिमको चलचित्रहरू, कस्तो किसिमको काम गर्दाखेरि हामीलाई राम्रो हुन्छ, कुमाल मुभी हाउसलाई राम्रो हुन्छ।
धन्यवाद निर्मल भाइ। यस कुमाल मुभि हाउसको दोस्रो वार्षिक साधारण सभाका सभाध्यक्ष महोदय, त्यसै गरी वरिष्ठ कलाकार तथा यस कार्यक्रमका प्रमुख अतिथिज्यू, त्यसै गरी खाता लगाएर सम्मान गर्नुभएका सम्मानित हुनुहुने सबै आदरणीय कलाकार तथा अतिथिज्यूहरू, सबै कलाकार मित्रहरू, पत्रकारज्यूहरू र अन्य सहभागी मित्रहरू सबैलाई नमस्कार व्यक्त गर्न चाहन्छु। अब उद्घोषकज्यूले भन्न त भन्नुभयो सल्लाह सुझावहरू, यो कलाकारिता क्षेत्रभन्दा बिल्कुलै फरक पाटोको मान्छे हामी त। हामीले बाहिरी पाटोबाट के देख्छौँ त्यही कुरा कलाकारिता क्षेत्रका मान्छेले नदेखेका पनि हुन सक्छन् र हामीले देखेको पाटो अलि फरकै पाटो हुन्छ। जस्तो यसलाई कला संस्कृति जगेर्ना गर्ने, आफ्नो क्षेत्रको पहिचानलाई परिचित गर्ने भन्ने कुरा एउटा पाटो हो। त्यो पाटो त चलचित्रमा वा भिडियोमा देखाउने कुरा हो हैन, तर यो व्यावसायिक पाटो पनि हो फेरि यो, किनभने प्राली हो यो। हामी त फाइदा लिने भनेर एउटा चलचित्र बनाउने, भिडियो बनाउने, कुनै डकुमेन्ट्री बनाउने अथवा एउटा चित्रमा सो गरेर आय आर्जन गर्ने र व्यावसायिकमूलक कार्य हो। यसले फाइदा त दिनुपर्छ। यहाँ दुईटा पक्ष हुन्छ, एउटा कला प्रस्तुत गर्ने कलाकार र दोस्रो यसमा लगानी गरेर मुनाफा ल्याउने व्यापारी। दुईटाको जहिले पनि कन्ट्राडिक्सन हुन्छ र समन्वय पनि हुन्छ। कलाकार लगानीकर्ता बन्न सक्दैन, अथवा कोही बन्ला आफ्नो ठाउँमा होला, तर लगानीकर्ता बन्न सक्दैन र लगानीकर्ता कलाकार बन्न सक्दैन। र कलाकारले राम्रो लगानी भित्राउन सकेन भने त्यो कला राम्रो ठाउँमा प्रस्तुत गर्न सकिँदैन, त्यसलाई उच्चतम ठाउँमा पुगाउन सकिन्न, त्यसको क्वालिटी दिन सकिन्न। र अर्को कलाकारिताले फेरि लगानी मात्र भएर भएन, त्यो कलालाई ठ्याक्क सो अफ गर्न सक्नुपर्छ। जस्तै एउटा इक्जाम्पल, मुभीहरू हामीले पनि देख्छौँ अहिले लगभग यो फिल्मी लाइनमा इन्डियामा हलिउडभन्दा साउथ इन्डियन मुभीहरू बढी चार्मिङमा छ अहिले हो। मान्छेले अहिले साउथ इन्डियन मुभीले तानिरहेछ। योभन्दा 8-10 वर्ष अगाडि साउथ इन्डियन मुभीको क्वालिटी र त्यसको लगानी कम हुन्थ्यो, तर अहिले के भयो, बढी भएको छ, त्यसको क्वालिटी पनि बढी भएको। भन्न सकिन्न कर्णाली प्रदेशको कलाकार र कर्णाली प्रदेशमा निर्मित चलचित्र राष्ट्रिय स्तरमा निर्मित भन्दा अझ चार्मिङ हुनसक्छ, त्यसको अझ त्यसको पहुँच बलियो हुनसक्छ। त्यसको लागि अब दुईटा कुरा गर्नुपर्छ हामीहरूले। एउटा कलाकारको कलाकारितालाई गुणस्तरीय बनाउने कुरामा हैन, तालिमहरू दिने, वरिष्ठ कलाकारबाट कला सिकाउने, एउटा एक्टिङ इन्स्टिट्युट नै एउटा खडा गर्ने, दैनिक जसो पचासौँ पटक एउटै कला प्रस्तुत गर्दा गर्दा बल्ल खुल्छ कला। एकैपटक डाइरेक्टरले देखेको एउटा हुन्छ सिन, तर कलाकारले ठ्याक्क बुझ्न नसकेको हुनसक्छ। किन डाइरेक्टरको त एउटा भिजन त एउटा छर्लङ्ग छाया जस्तो दिमागमा परेको हुन्छ नि त, त्यसलाई ठ्याक्कै उतार्न सक्ने, त्यसलाई बुझाउन डाइरेक्टरले बुझाउन सक्नु पऱ्यो, एउटा बाटो भयो, र त्यो बुझेर फेरि उतार्ने कुरा कलाकारको बाटो भयो। त्यो ठ्याक्कै मिल्यो भने त्यो चिज निस्किने हो, त्यसको गुण निस्किने हो। यदि त्यो बुझेन भनेपछि गुण ननिस्किने हो। त्यो भएको हुनाले कलाकारलाई कलामा तिखार्ने एउटा यन्त्र छैन। एउटा फिल्म हेरेको छ, एउटा भिडियो हेरेको छ, यसले यस्तो यस्तो गर्यो है, अब यस्तो यस्तो गर्नुपर्छ भन्ने मात्रै हो। यहाँ कुनै एउटा प्र्याक्टिस, एउटा इन्स्टिट्युट पनि छैन, दिनौँ जसो रिहर्सल पनि गरिँदैन, गरिन्छ र गरिँदैन। र त्यसको लागि त फिल्डमा गएर देखाउनुको लागि त ठ्याक्कै निकाल्नु पऱ्यो नि त, ठ्याक्कै निकाल्नु पऱ्यो। के अरे पुलिस देखाएको छ, कपाल यति लामो छ, सुहायो त त्यो? सुहाएन नि। गाउँको एकदम नर्मल वर्गको हिरोइन छ, पुरा फुल मेकअप हुन्छ। यी दुईटा समस्यालाई हल गर्नको निम्ति पहिला त सङ्घर्ष हुन्छ नि, यो त भर्खर प्रारम्भिक एउटा शिशुलाई सङ्घर्ष भएको जस्तै प्रारम्भिक चरणको कुरा हो, सङ्घर्ष छ, हामीले सङ्घर्ष गऱ्यौँ भन्ने मात्र होइन, यसमा सङ्घर्ष हुन्छ। जुनसुकै व्यवसाय गर्दा पनि सङ्घर्ष हुन्छ। त्यो सङ्घर्ष गर्दा गर्दै पनि अझ 5 वर्ष अगाडि हेर्दाखेरि त अहिले 5 वर्षमा उपलब्धि त भएको छ नि, अबको 5 वर्ष झन् बढी उपलब्धि हुन्छ। अब यही होपका साथ अगाडि बढ्नुपर्छ। त्यसको निम्ति थोरै एउटा क्वालिटी निर्माण गर्ने र लगानी भित्राउने, दुईटालाई सँगसँगै जानुपर्छ। जस्तै सुरुमा त सहयोग लिन सकिन्छ, सुरुमै लगानीकर्ता लगानी नगर्न सक्छ, सहयोग भित्र्याउने, त्यसमा अहिले कर्णाली प्रदेश सरकारसँग पनि अब यो क्षेत्रको कलाकारितालाई होइन चिनाउनको निम्ति, यो क्षेत्रको कला संस्कृति चिनाउनको निम्ति भनेर केही आर्थिक अनुदान चलचित्र क्षेत्रमा यो प्रदेशको पर्यटन विकासको निम्ति र कलाको पहिचानको निम्ति हामीलाई अनुदान चाहियो भनेर एक किसिमको कार्यक्रम गर्नुहोस्। त्यसमा प्रत्येक चलचित्र कर्णाली प्रदेशमा यदि सुटिङ हुन्छ भने प्रत्येक चलचित्रमा कम्तीमा 5 लाख जति अनुदान अथवा 10 लाख जति अनुदान ल्याइयो भने केही हेल्प हुन्छ। केही नगरे त केही पनि हुन्न, तर केही गरे केही न केही हुन्छ। फेरि मैले पनि हेरिरहेको छु, पहिला सुरु सुरुमा भन्दा अहिले अलिअलि अलिअलि, चाहे त्यो कछुवाको गतिमा होस् चाहे त्यो खरायोको गतिमा होस्, तर हुन त भएको छ नि त, फेरि केही हदसम्म त भएको छ। त्यही हुन्छ, एउटा होप, आशा, भरोसा, हिम्मतका साथ गएपछि हुन्छ भन्ने सोचका साथ अगाडि बढ्नुहोस्। त्यसमा हाम्रो तर्फबाट हुने सहयोगहरू हामी गर्छौँ, हामीले सक्ने जति सहयोग गर्छौँ। कुनै भौतिक सहयोग, कुनै प्राविधिक सहयोग, कुनै आर्थिक सहयोग हामी गर्छौँ। यो क्षेत्रको चाहिँ प्रगतिको निम्ति, यो क्षेत्रको पहिचानको निम्ति हाम्रो सधैँ एउटा चाहना हुन्छ नि। त्यसको निम्ति हाम्रा पाइला, तपाईँहरूका पाइलाहरू कुनै ठाउँमा रोकिन हामी दिने छैनौँ, हाम्रो सहयोग छ भन्दै अनि यो कुमाल मुभि हाउसको दोस्रो वार्षिक साधारण सभा सफलतापूर्वक सम्पन्न होस्। यसको प्रगति अझै हजारौँ पाइलाहरू अझै बढ्दै जाउन्। यो कुमाल मुभि हाउसबाट बन्ने चलचित्रहरू, बन्ने भिडियोहरू अझै राष्ट्रिय स्तरका बनुन् र यो मुभी हाउस राष्ट्रिय स्तरको मुभी हाउस भन्ने कामना गर्दै फेरि पनि उहाँहरूलाई धेरै धेरै बधाई तथा शुभकामना टक्राउँदै बिदा हुन्छु। हस्त नमस्कार।
तर एक अर्कालाई एकअर्काप्रति नै इख हुन्छ। के गर्नु सर, 2 घन्टा मनोरञ्जन दिएर 200को टिकट हामीले बेच्दा पनि त्यही टिकट हामीलाई भिख हुन्छ। यस्तो विडम्बनामा छ सर, के गरौँ? धन्यवाद पदम सर, निकै गहिरो र निकै एकदम संवेदनशील कुरा भनेर जानुभयो। हजुरहरू जस्तै मान्छेको साथ सहयोग र यस्तै सल्लाह पायौँ भने कर्णाली प्रदेश एक दिन साउथ इन्डियन मुभी बन्दैन भन्ने हामीलाई लाग्दैन। हाम्रो पनि चाहना त्यही हो, जुन मेहनत हाम्रो अगाडिको पुस्ताले गर्यो, अब हाम्रो हातमा, हाम्रो काँधमा अहिलेको युवाकोमा यो जिम्मेवारी छ भने हामीले एकअर्कालाई साथ र सहयोग गर्दै गर्दै कर्णाली प्रदेशलाई बनाउने हो। हामी नदाजौँ हामीले बनाएको चलचित्रलाई राष्ट्रिय स्तरमा बनेका चलचित्रसँग, हामी नदाजौँ हामीले बनाएका चलचित्रलाई बलिउड र हलिउडसँग। कर्णाली प्रदेशमा बनेको भिडियो भनेर हजारौँ मान्छेले हेर्नेछन्। त्यो तपाईँ हामी सबै मिलेर बनाउने हो, मैले मात्रै बनाउने पनि होइन, हजुरले मात्रै बनाउने पनि होइन, त्यो हामीले बनाउने हो। यो कुरामा हामी सबै लाग्नुपर्छ। मैले गुरु मान्छु, उहाँले मलाई चेला मान्नुहुन्छ मान्नुहुन्न मलाई थाहा छैन, किनकि हजारौँले उहाँलाई गुरु मान्छन्। उहाँलाई गुरु भन्दा पनि गर्व गर्ने मान्छे हजारौँ छन् भनेपछि म किन पछि पर्छु र? त्यस्तो व्यक्ति आज हाम्रो साथमा हुन्छ जसले वर्षौँदेखि, जबकि म त जन्मेको थिइनँ है, हरिदाई जन्मे पनि अरू कोही जन्मेको थिएन होला, त्यतिखेरदेखि कलाकारिता क्षेत्रमा लाग्नुभयो। हाम्रो प्रदेशलाई मैले अघि पनि भने, आज पनि कहीँ गएर घर कहाँ हो सुर्खेत भन्दा कलाकारले गणेश भक्त गौतमलाई चिन्छौ भनेर सोध्छन्, प्रेमदेव गिरीलाई चिन्छौ भनेर सोध्छन्। अनि त्यो चिन्छु भन्दा नै कति गर्व महसुस हुन्छ भने त्यतिखेरको पनि त एउटा सङ्घर्ष थियो होला।
धन्यवाद कार्यक्रमका सञ्चालक प्यारा भाइ निर्मल प्याकुरेल। निर्मल प्याकुरेल पनि अब पेसेवर कार्यक्रम सञ्चालक भइसकेछ जस्तो लाग्यो है। भन्नाले अब कार्यक्रम धान्ने भयो, अब चलाउनलाई ढुक्क भयो भन्ने कुरा प्रमाणित भएको छ। त्यसको लागि म बधाई दिन चाहन्छु पहिला सबभन्दा पहिला निर्मल प्याकुरेललाई नै। आजको यस कुमाल मुभी हाउसको दोस्रो वार्षिक उत्सव कार्यक्रममा मलाई प्रमुख अतिथिको रूपमा निमन्त्रणा गरेर जुन यो एउटा सम्मान, एउटा आदर, एउटा आत्मीयता प्रदर्शन गर्नुभयो, त्यसको लागि यस संस्थाका सम्पूर्ण पदाधिकारीहरू, यसका स्थापनाकर्ताहरू र यसका कलाकारहरू सबैलाई म हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। र कुमाल मुभी हाउसको यो दोस्रो वार्षिक उत्सव पक्कै पनि यो खुसीको कुरा हो। यसले अझै सफलता प्राप्त गर्दै जाओस् र यो फिल्मी क्षेत्रमा, कलाकारिताको क्षेत्रमा यसले आफ्नो एउटा विरासत बनाउँदै जाओस् भन्ने एउटा शुभकामना व्यक्त गर्न चाहन्छु। हामी थोरै मान्छेहरू यहाँ जम्मा भएका छौँ र कलाकारितालाई माया गर्ने मान्छेहरू यहाँ जम्मा भएका छौँ र हामीले कुमाल मुभी हाउसलाई शुभकामना व्यक्त गरेका छौँ। केक त हामीले मात्रै खायौँ होइन, अरूले केक खानु बाँकी नै छ, अहिले खाउँला र सँगसँगै कुराकानीहरू पनि गरौँला। धेरैले शुभकामना व्यक्त गर्नुभयो, धेरै महत्त्वपूर्ण कुराहरू आए। हामीसँग यस कार्यक्रमका अध्यक्षज्यू हुनुहुन्छ, त्यसै गरी प्रेम शर्मा भाइ हुनुहुन्छ, यो कला क्षेत्रमा सुर्खेतमै बसेर सङ्घर्ष गरिरहनु भएको छ। त्यसै गरी हाम्रो सीता भण्डारी बहिनी हुनुहुन्छ, हरि ढकाल लगायत यो कुमाल मुभी हाउसका अरू कलाकारहरू हुनुहुन्छ, हाम्रो खगेन्द्र भाइ, र पत्रकार बन्धुहरू र अन्य शुभचिन्तक हाम्रो पदमजी लगायत अरू शुभचिन्तक पनि हुनुहुन्छ। हामी थोरै छौँ तर यो कार्यक्रम एकदमै ओजिलो छ जस्तो लाग्छ मलाई र यो सङ्ख्यात्मक नभएर गुणात्मक छ जस्तो लाग्छ। र धेरै कुराहरू यहाँ आयो। मैले 2-3 वर्ष अगाडि रेडियोबाट कता कता यो नाम सुनेको थिएँ, कुमाल मुभी हाउसले कलाकार मागेको अथवा त्यस्तो केही फिल्म बनाउँदैछ भनेर कलाकार मागेको त्यस्तो मैले सुनेको थिएँ। त्यस्तो सुनिँदै रहन्छ। अब यो भनौँ न, अब आफ्नो उमेर धन्न धन्न आधा के भनौँ यो शताब्दी होइन, 50 वर्ष भनेपछि त आधा शताब्दी भयो, 100 वर्षपछि त शताब्दी हुन्छ, 50 वर्ष पुग्न लागेपछि धन्न धन्न आधा शताब्दीको उमेरमा र कलाकारिताको जीवन हेर्ने हो भने धन्न धन्न 40 वर्ष, 10-11 वर्षदेखि नै कलाकारिता गर्न थालेको, धन्न धन्न 40 वर्ष यो क्षेत्रमा मैले हिँडेछु। र फिल्मी क्षेत्रमा हिँड्न लागेको, फिल्ममा पहिलोचोटि देखिएको भनेको 46 सालमा हो। कमारो भन्ने फिल्ममा मैले चाहिँ त्यतिखेर काम गरेको थिएँ। काठमाडौँमा सुटिङ भएको थियो, काभ्रेमा सुटिङ भएको थियो। त्यो फिल्म चाहिँ सुर्खेतमा पनि धेरै चल्यो त्यतिखेर। र 46 सालदेखि अहिलेसम्मको फिल्मको दुनियाँ र सुर्खेतमा म 48 सालदेखि बसिसकेपछिको यो यात्रामा यस्ता नामहरू धेरै सुनियो, आउने जाने आउने जाने, कति प्रोडक्सनहरू कति संस्थाहरू आए गए र हामी भोलि नै के गरिदिन्छौँ, भोलि नै चमत्कार गरिदिन्छौँ भन्ने खालका संस्थाहरू पनि आए, त्यस्ता खालका कलाकारहरू पनि आए। तर हामी हेरिरहेका छौँ बसेर आफ्नै गतिमा आउँछन् जान्छन् आउँछन् जान्छन् र हामी धीमा गतिमा आफ्नै तालमा हिँडिराखेका छौँ। र कुमाल मुभी हाउस मैले 2-3 वर्ष अगाडि कता कता रेडियोबाट नाम सुनेको थिएँ। कसले हो स्थापना गरेको यस्तै चर्चा चल्थ्यो, खै को हो को चिनिन्न होइन, कसले हो स्थापना गर्छन्, अब कति आउँछन् कति जान्छन् भन्ने कुरा हो। र बिस्तारै बिस्तारै चिनिँदै गइयो र सम्पर्कमा आइयो र आज यो दोस्रो वार्षिक उत्सव मनाउन्जेलसम्म कुमाल मुभी हाउसले थुप्रै कामहरू गरेको मेरो जानकारीमा आएको छ है। र यसले सफलता प्राप्त गर्दै जाओस्। जस रमाइलोको लागि अथवा दुई पैसा कमाउँछु भन्ने उद्देश्यले मात्रै स्थापना गरियो भने हामीले सफलता प्राप्त गर्दैनौँ। यस क्षेत्रमा हामी सङ्घर्ष गर्नुपर्छ भन्ने उद्देश्य लिएर स्थापना गऱ्यो भने हामी सफल हुन्छौँ पक्कै पनि, त्यो लाग्छ। कुमाल मुभी हाउसले मालहरू तगडा उत्पादन गर्नु पऱ्यो कि त्यस्तो माल उत्पादन गर्नु पऱ्यो कि त्यो कर्णाली प्रदेशमा मात्रै नभएर राष्ट्रिय स्तरमा र अन्तर्राष्ट्रिय स्तरमा नै बिक्री होस्, त्यस्तो माल चाहिँ उत्पादन गर्न सक्नु पऱ्यो। त्यसको लागि देखासिकी गरेर अर्काको चाहिँ कपी गर्न खोजेर कहिले पनि हुँदैन, त्यो हुँदै हुँदै हुँदैन। कपी गर्नको लागि पनि कला त चाहिन्छ नै, कला एकदम शिल्पीसित कपी गऱ्यो भने त त्यो अलि सफल हुन्छ, तर त्योबाट हाम्रो चाहिँ गुन्जाइस चल्दैन। हामीले आफ्नो मौलिकतालाई पक्रेर हामी अगाडि बढ्यौँ भने पक्कै पनि हामी सफलतामा पुग्छौँ। र छिट्टै म सफल हुँ भन्ने खालको त्यस्तो खालको सोच राख्यो भने पनि हामी सफल हुन सक्दैनौँ। हामी केही वर्षमा फेरि हराएर जाने त्यस्तै नै हुन्छ। अब एउटा उदाहरण मैले दिएको, मैले आफूलाई त अलिकति के भन्छु भने बचेर हिँडेको मान्छे भन्छु कि कलाकारिता क्षेत्रमा झम्मै हाम फाल्न डर लागेर म यही क्षेत्रमा बाँच्छु भन्न डर लागेर जागिर खानतिर लागियो होइन। जागिर पनि खाने, साँझ बिहान 10 देखि 5 बजीसम्म जागिर खाने, बचेको समयमा कलाकारिता गर्ने, त्यो गर्दै गर्दै पनि यहाँसम्म आइयो। तर निर्मल भाइ जस्तो मान्छेहरू, कोही मान्छेहरू जस्तो प्रेम शर्मा जस्तो मान्छेहरू, उहाँहरूले अझ प्रेम शर्मा भन्दा त म निर्मल भाइलाई अझ भन्छु कि उसले यही क्षेत्रमा नै बाँच्छु भनेर लागिरहेको छ, यही क्षेत्रमै गर्छु भनेको छ, उसले अरू व्यवसायहरू केही चाहिँ सोचेको छैन होइन। त्यसरी यही क्षेत्रमा होमिएर सङ्घर्ष गरेर पक्कै पनि ऊ चाहिँ एउटा उदाहरण बनेको छ निर्मल, र हामीहरूलाई पनि डाइरेक्सन गरेको छ र हामी पनि उसले डाइरेक्सन गर्दाखेरि हामी पनि आफूलाई गौरव महसुस गरेका छौँ। त्यस्तै अब यो कुमाल मुभी हाउसले पनि त्यो चाहिँ सङ्घर्ष गर्दै जाओस् भन्ने म शुभकामना व्यक्त गर्न चाहन्छु होइन। जस्तो प्रेम भाइ यही क्षेत्रमा सुर्खेतमै बसेर सङ्घर्ष गरिरहनु भएको छ। अब हामी जस्तो मुगुको मान्छे काठमाडौँ बसेर फिल्म बनाउने होइन, अनि अन्तर्राष्ट्रिय युरोपतिर फिल्म बेच्ने, अनि हामी चाहिँ कर्णालीका हौँ भनेर त्योलाई म कर्णालीको सङ्घर्ष मान्दैन कि हामी यहीँ बसेर सङ्घर्ष गर्नु पऱ्यो र यहाँबाट उत्पादन गरेको चिजलाई अन्तर्राष्ट्रिय स्तरमा पुर्याउन सक्नु पऱ्यो, यहाँको चिज गर्नु सक्नु पऱ्यो भन्नुलाई चाहिँ म कर्णालीको हुँ भन्ने, बस्ने काठमाडौँमा र काम गर्ने चाहिँ युरोपतिर भयो भने त्यसलाई कर्णालीको चाहिँ त्यो मान्न सकिँदैन, मेरो विचारमा त्यो लाग्छ। र अहिलेको कुराकानीमा हाम्रो पदमजीले धेरै गहिरो कुरा, उहाँ गैर फिल्मको मान्छे गैर कलाकार भएर पनि धेरै गहिरो कुरा गर्नुभएको छ होइन। हामीले के छ भने एउटा क्यामेरा हुँदैमा अब म प्रोडक्सन खोल्छु भन्ने खालको सोच केही वर्ष अगाडिसम्म सुर्खेतमा थियो होइन। क्यामेरा हुने बित्तिकै सबै चिज हुन्छ भन्ने सोच थियो होइन। अलिकति कसैको क्यारिकेचर गर्ने बित्तिकै म कलाकार हुँ भन्ने खालको सोच थियो, त्यसले हुँदैन। सङ्घर्ष गर्न सक्नुपर्छ। उहाँले चाहिँ एकदम गहिरो कुरा एउटा समीक्षकको हिसाबले चाहिँ भन्नुभयो कि अभिनय कलाको चाहिँ कमजोरी छ। पहिला त त्यो शिल्पी हुनु पऱ्यो नि त, त्यो चिज हुनु पऱ्यो, त्यसलाई बनाउने काम त निर्देशकले गर्छ। त्यसलाई चाहिँ पहिला हामीसँग के हुनु पऱ्यो भने सुन नै हुनु पऱ्यो कि, सुन हुनु पऱ्यो। सुन आफैमा महत्त्वपूर्ण कुरा हो नि। अब त्यसलाई कस्तो खालको गहना बनाउने भन्ने कुरा चाहिँ बल्ल चाहिँ कालीगढले गर्छ होइन। सुन नै छैन, अब फलामलाई चाहिँ टाकटुक पारेर म गहना बनाउँछु भन्नु खोज्यो भने त्यो हुँदैन। पहिला चिज चाहिँ चाहियो। चिज भनेको त्यो कलाभित्र चाहिँ कलाकारिता त्यो चाहिँ ल्याउन सक्नु पर्यो। त्यसलाई चाहिँ के भने साधना गरेर त्यो आउँछ। अलिकति क्यारिकेचर मुख बङ्ग्याउँदैमा, अलिकति चाहिँ ठुलो स्वरले बोल्दैमा, आँखा ठुलो बनाउँदैमा होइन त्यो कलाकार हुन सक्दैन। त्यसको लागि साधना चाहिन्छ। साधना गराउने ठाउँ हामीसँग छैन। त्यो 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 कमी कमजोरीको जिम्मा चाहिँ मैले पनि लिन्छु, किनभने म यत्रो यत्रो वर्षदेखि यो सुर्खेतमा बसेर किन मैले चाहिँ कलाकारिताको लागि अभिनय ट्रेनिङ सेन्टर मैले चलाउन सकिनँ? त्यो मलाई आफैले मैले आफैलाई प्रश्न गरिरहन्छु होइन। त्यो कम्तीमा पनि 3 महिनाको अथवा 6 महिनाको अथवा भनौँ न एकै महिनाको एक्टिङ क्लास हामीले चलाएको भए सायद यो समस्या चाहिँ अलिक कम हुन्थ्यो होला जस्तो लाग्छ। हामीले गर्ने, हामीले नसकेको कुराहरूलाई अलिक हामीले आफ्नो हामीभन्दा अलिकति नयाँ टेक्नोलोजीहरू बुझेको मान्छेहरूलाई ल्याएर गराउने त्यो गरेको भए यो समस्या हुन्थेन है। अब नयाँ यो भनौँ न हामी सङ्घ संस्थाहरू छन्, जस्तो कुमाल मुभि हाउस भयो अथवा चाहिँ श्रीनाथ फिल्म प्रोडक्सन भयो अथवा अरू हाम्रा चाहिँ प्रोडक्सनहरूले यो मतलब जुन चाहिँ यो चाहिँ वर्कसप चलाउने कुराहरूमा चाहिँ अलिकति ध्यान दिनुपर्छ जस्तो लाग्छ। र फिल्म बनाउँदाखेरि चाहिँ मैले निर्मललाई पटक पटक भन्ने गर्छु, कम्प्रोमाइज नगर, सम्झौता नगर। सम्झौता भनेको के भने यतिले काम चल्छ, यो गराइदिउँ भइहाल्छ, भइहाल्छले कहिले पनि हुँदैन, धोका खाइन्छ होइन। त्यहाँ कथा कस्तो बनाउने, नायक कस्तो राख्ने, नायिका कस्तो राख्ने, त्यसलाई कस्तो खालको मुभी बनाउने, त्यो सम्पूर्ण कुरामा अलिकति त्यागको भावना चाहिन्छ। अलिकति त्यसमा चाहिँ सम्झौता गरेर हुँदैन। यही हुनुपर्छ। मलाई यस्तो चाहियो भनेपछि यस्तै चाहियो, मलाई यो खालको नायक चाहियो भनेपछि त्यही चाहियो। कम्प्रोमाइज गरेर कसैले पैसा हालेको भरमा अथवा कसैले नाता परेको र मेरो चाहिँ भान्जालाई खेलाइदेऊ अथवा मेरो छोरालाई खेलाइदेऊ अथवा मेरो फलानालाई खेलाइदेऊ भनेको भरमा भयो भने हामी चाहिँ फिल्म डुब्छौँ होइन। त्यहाँ चिजै चाहियो कि जस्तो चाहिँ कथाले मागेको छ त्यही चिज चाहियो। त्यो कम्प्रोमाइज सम्झौताले चाहिँ काम गर्दैन। त मैले भन्छु तर मलाई पनि समस्या आउँछ, मैले गराउँदाखेरि मलाई पनि समस्या आउँछ। तर त्यो समस्याबाट हामी अलिकति बच्न सक्नु पऱ्यो, समस्याबाट हामी अगाडि आउन सक्नु पऱ्यो। त्यो भयो भने बल्ल हाम्रो फिल्म चाहिँ सफल हुन्छ जस्तो लाग्छ होइन। अब धेरै कुरा त आइसकेको छ, मैले धेरै कुरा, म फेरि भाषण गर्ने मान्छे पनि होइन, नेता होइन र अभिनेता भएको हुनाले धेरै कुराहरू गर्न जान्दैन। अब दोस्रो वार्षिक उत्सव कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई मेरो तर्फबाट, मेरो संस्थाको तर्फबाट एकदमै धन्यवाद दिन चाहन्छु र यो संस्थाको चाहिँ उत्तरोत्तर प्रगति होस् भन्ने चाहन्छु। र फिल्म बनाऊँ र 2 दिनको लागि अथवा केही दिनको रमाइलोको लागि नबनाऊँ, त्यो चिरकालसम्म युग युगान्तर हुने खालको फिल्महरू हामी निर्माण गरौँ, बरु सल्लाह गरौँ, हामीले दिनुपर्ने सुझावको लागि हामी तयार छौँ। सबै बसेर हतार नगरेर एउटा काम गर्नको लागि एकदमै हतार नगरेर एकदम त्यसलाई सोचेर, त्यसलाई साधना गरेर, त्यसलाई एकदम परिष्कृत रूपमा अगाडि ल्याउँ। त्यसले चाहिँ पक्कै पनि सफलता चाहिँ तिर हामीलाई लैजान्छ जस्तो लाग्छ। यति नै होला।
केही चिज त्यसो हजुरको आइदियो।
अब मैले मेरो एउटा कमजोरी के छ भने म डाइलग बिर्सिन्छु है, डाइलग असाध्यै बिर्सिने। मैले थुप्रै रचनाहरू, गजल लेखेँ, मुक्तक लेखेँ, कविता लेखेँ, गीत लेखेँ, त्यो अहिले त फ्याट्ट भन् भन्यो भने मलाई एउटा पनि आउँदैन, मेरो त्यो कमजोरी छ है। तर अब म अभिनेता भनिसकेपछि भाषण पनि नगर्ने, अब एक्टिङ पनि नगर्ने त पक्कै पनि हुँदैन। तसर्थ मेरो बन्दगी फिल्ममा दिलीप रायमाझी हिरो, मेरो भाइ भएर अभिनय गरेको होइन। त्यहाँ एकदमै बढी ताली पाउने भनेको एउटा क्षण छ, जतिखेर मैले श्रीमतीलाई कुट्छु त्यतिखेर फिल्ममा दर्शकहरूले एकदमै ताली बजाउँछन् है। त्यो एउटा सुर्खेतमा सुटिङ भएको 12वटाभन्दा बढी एवार्ड पाएको राष्ट्रिय स्तरमा त्यो सफल चलचित्र हो। त्यसमा अधिकांश हामी सुर्खेतका कलाकारहरूले काम गरेका थियौँ। त्यो भएर त्यो एउटा गर्वको विषय हो। अब त्यसमा फेरि पीडाको कुरा पनि छ, कलाकारका पीडाका कुराहरू छन् है। त्यो कुराहरू पनि अहिलेको नयाँ पुस्ताले पनि याद गरिरहनुपर्छ होइन। फिल्म व्यवसाय भइसकेपछि कलाकारलाई पनि व्यवसाय बनाउन सक्नुपर्छ। कलाकारले त्यो फिल्ममा मरेर काम गरेपछि उसलाई पनि केही न केही त्यो चाहिँ पारिश्रमिकको व्यवस्था चाहिँ अब हुनैपर्छ। त्यो कुरा चाहिँ त्यो बन्दगी फिल्ममा सुर्खेतकै कलाकारहरूले जति त्यहाँ योगदान दिएका थिए त्यो चाहिँ हामीले एकदमै हाम्रो चाहिँ श्रमदान हामीले गरेका थियौँ र त्यो फिल्म सफल भयो, हामीलाई गर्व लाग्छ है। त्यो फिल्मको एउटा सानो डायलग म यहाँ बोल्न चाहन्छु। श्रीमतीलाई कुट्ने बेलामा, सुनिस् सुनिस् के भन्यो कान्छाले, कान्छाले के भन्यो सुनिस्, घरमा त कुर्लिन्तिस कुर्लिन्तिस, अब सडकमा पनि टोक्रिन थालिस्। यति भन्दा पनि तेरो यो किरा परेको दिमागमा अझ बुद्धि घुसेन भने म घरको इज्जत सिज्जत केही भन्दैन, तँलाई म घोकै ठ्याप लगाएर निकालिदिन्छु बुझिस् भने जड्याम जड्याम जड्याम। धन्यवाद। र अन्त्यमा कुमाल मुभी हाउसको धेरै धेरै सफलताको शुभकामना दिँदै म बिदा हुन्छु। हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद आजका प्रमुख अतिथि गणेश भक्त गुरुङ सरलाई। उहाँले धेरै कुराहरू भनेर जानुभयो। सुन छ तर कालीगढ छैन, मसँग गाडी छ पेट्रोल छैन, र पेट्रोल पनि पाएँ, मोबिल त चाहियो नि होइन र? मोबिल पनि छ, इन्जिन ओइल त चाहियो नि। त्यही भएर हामी सबै मिलेर आफ्नो ठाउँलाई बनाउने हो। कुमाल मुभी हाउसले आगामी दिनमा धेरैभन्दा धेरै प्रगति गर्दै जाओस्। राष्ट्रिय स्तरमा मात्रै नभएर अन्तर्राष्ट्रिय स्तरमा पनि कुमाल मुभी हाउसको जसरी गणेश सर जस्तो व्यक्तिले आजभन्दा 2 वर्ष अगाडि सुन्नुभएको थियो, यस्तै कुरा अबको पछाडिको पुस्ताले देशमा मात्रै नभएर विदेशमा पनि सुन्दै जाउन्, यो संस्था अगाडि बढ्दै जाओस्। यो मेरो व्यक्तिगत तर्फबाट र मेरो संस्था श्रीनाथ फिल्म्स एन्ड प्रोडक्सन हाउसकोबाट धेरै धेरै शुभकामना कुमाल मुभी हाउसलाई। अब यो कार्यक्रमलाई समापन गरिदिनु हुन म आजको यस कार्यक्रमका अध्यक्ष श्री जसवीर कुमारज्यूलाई आफ्नो दुई शब्द राखेर यो कार्यक्रमलाई अन्त्य गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद हाम्रो सञ्चालकज्यूलाई। कुमाल मुभी हाउसको आज दोस्रो वार्षिक उत्सवका आजका प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, हाम्रा कलाकार भाइ बहिनीहरू, त्यस्तै पत्रकार साथीहरू र यो हलमा उपस्थिति हुनुभएका र हाम्रो निमन्त्रणालाई स्वीकारेर आउनुभएका दाजुभाइ भाइ बहिनीहरू सबैलाई मेरो कुमाल मुभी हाउस र मेरो व्यक्तिगत तर्फबाट धन्यवाद, नमस्कार टक्र्याउन चाहन्छु। नमस्कार। विशेष गरी म केही कुरा छोटकरीमा राख्न चाहन्छु। कुमाल मुभी हाउसको दोस्रो वार्षिक उत्सव आज हामी मनाउँदैछौँ। म के भन्न चाहन्छु भने कुमाल मुभी हाउसको वार्षिक उत्सव यो कसरी भयो, कसरी मनाउन लागिरहेछौँ भन्ने म एउटा कुरा भन्न चाहन्छु। हाम्रा कलाकार भाइ बहिनीहरू जति यसमा सङ्घर्ष गर्नुभएको छ, हाम्रा पत्रकार साथीहरू यो कुमाल मुभि हाउसलाई जति सहयोग गर्नुभएको छ, जति यसमा खाइ नखाई भोको प्यासो, कतिपय त म अब यसमा यो मलाई थाहा पनि छैन कलाकार क्षेत्रमा राति राति म आएको देख्छु, हिँडेको देख्छु, डुलेको देख्छु, त्यहाँ नाटकहरू फिल्महरू बनाएको देख्छु र कतिखेर उहाँ खाना खानुहुन्छ, कतिखेर भोकै बस्नुहुन्छ, कतिखेर कहाँ रातिमा जानुहुन्छ, के गर्नुहुन्छ। यो सबै आज वार्षिक उत्सव, दोस्रो वार्षिक उत्सव भइरहेको छ। तर उहाँको सङ्घर्ष गरेर कुमाल मुभि हाउसलाई यहाँसम्म आज दोस्रो वार्षिक उत्सव तक पुर्याउनु भएको छ। उहाँहरूलाई म हृदयदेखि धन्यवाद दिन्छु। विशेष गरी हाम्रो गौतम सर आजका मुख्य अतिथि, उहाँलाई पनि म धेरै धेरै हृदयदेखि धन्यवाद दिन्छु। र यो कुमाल मुभि हाउसलाई तपाईँहरूले जति सङ्घर्ष गर्नुभएको छ, जति यहाँसम्म अहिले 2 वर्षको कार्यकाल ल्याउनु भएको छ, यो कुमाल मुभि हाउसले मात्रै गरेको होइन, यो तपाईँहरूको तपस्या, तपाईँहरूको सङ्घर्षले अहिले मुभी हाउस 2 वर्षको कार्यकाल काटेको छ। त्यो भएर अहिले यहाँबाट तेस्रो वार्षिक उत्सव बनाउने पनि तपाईँहरूकै कानमा जिम्मा छ। र अरू बाँकी कुराहरू म धेरै अब के भनौँ, र यो कुमाल मुभि हाउस तेस्रो वार्षिक उत्सवसम्म केही राम्रो र केही राष्ट्रिय स्तरसम्म जानेछ भन्दै म आफ्ना यही दुई शब्द म यही अन्त गर्दछु। हवस् त, नमस्कार।